कार्तिक महिना मेष राशिको लागि कस्तो रहनेछ? यस महिनाको प्रारम्भमा दोस्रो भावमा चन्द्रमा, तेस्रो भावमा राहु, छैटौं भावमा मंगल, सातौं भावमा सूर्य, बुध र शुक्र, अष्टम भावमा बृहस्पति र नवौं भावमा शनिश्चर र केतु बसेर महिना प्रारम्भ भएको छ। यस क्रममा 10 गते सप्तमेश शुक्रले अष्टम भावमा, 12 गते भाग्येश बृहस्पतिले भाग्य भावमा र 25 गते राशि स्वामी मंगलले सप्तम भावमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिबाट साझेदारी र प्रणय सुख प्रदान गर्ने सातौं घरमा रहेको सूर्यको प्रभावले यो महिना जीवनसाथी वा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय रहेको छ। मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले जिना मसिना कुरामा चिन्ता र शङ्का गर्नुहुँदैन। निरङ्कुश बानी र कडापन तपाईका कमजोरी बन्न सक्छन्। घरायसी व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका वादविवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यप्रति गम्भीर हुनु जरुरी छ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति आउन सक्छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। आर्थिक पक्ष बलियो छैन। बाध्यतावश खर्चमा धनव्यय हुनेछ, तर तपाईको जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। राशि स्वामी मंगलले छैठौं र सप्तम भावको यात्रा गर्ने समय भएकाले समग्रमा शुभ फलकै आधिक्यता रहने महिना देखिन्छ। यो महिना छात्र छात्राले उच्च सफलता हात पार्ने समय रहेको छ। गृहिणीहरूमा उच्च महत्वाकांक्षा जाग्नेछ, तर पतिको स्वास्थ्य स्थिति र कार्यक्षेत्रमा समस्या देखिन सक्छ। कर्मचारीको इच्छाएको जिम्मेवारी प्राप्त हुने वा आम्दानीमा वृद्धि हुने र सरुवा हुन सक्छ। यस्तै व्यापारीहरूले लगानी डुबाउन सक्ने खतरा देखिन्छ। साझेदारले फसाउने चेष्टा गर्नेछन्। यस महिना ग्रहजन्य अशुभ प्रभाव निवारणका लागि तपाईले नियमित रूपले शिवोपासना गर्नु कल्याणकारी हुनेछ। यस महिनाको 4, 5, 6, 13, 14, 22, 23 र 24 गतेको चन्द्रमा समेत तपाईका लागि कमजोर रहने संकेत रहेको छ। मेष राशि हुनेको लागि कार्तिक महिनाको मासिक राशिफल। वृष राशि हुनेको लागि कार्तिक महिनाको मासिक राशिफल कस्तो छ त? यस महिनाको प्रारम्भमा आफ्नै राशिमा चन्द्रमा, दोस्रो भावमा राहु, पञ्चम भावमा मंगल, षष्ठ भावमा सूर्य, बुध र शुक्र, सप्तम भावमा बृहस्पति र अष्टम भावमा शनिश्चर र केतु बसेर महिना प्रारम्भ भएको छ। यस क्रममा 10 गते राशि स्वामी शुक्रले सप्तम भावमा, 12 गते लाभेश बृहस्पतिले अष्टम भावमा र 25 गते सप्तमेश मंगलले छैठौं भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिबाट छैठौं घरमा रहेको सूर्यको प्रभावले यो महिना अत्यन्त उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना छ। पहिले देखिएका प्रायः समस्याको निराकरण हुन सक्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचित्तो काटेर कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना पनि रहेको छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। मुद्दा मामिला वा सरकारी काममा सफलता प्राप्त हुनेछ। तर छैठौं भाव झगडा र रोगको घर भएकाले मौसमी रोगको चाप बढ्ने सम्भावना पनि रहेको छ। यस्तै उधारमा गएको धन फिर्ता हुन कठिन पर्नेछ। अनि पारिवारिक किचलो र बिना उद्देश्यको यात्राले समयको बर्बादी गर्न सक्छ। सचेत रहनुपर्छ। यो महिना प्रविधि विषयका छात्र छात्राले सफलता प्राप्त गरे पनि खेलबाल र मनोरञ्जनले चिताएको परिणाम नआउन सक्छ। राशि स्वामी शुक्रले 10 गतेपछि सप्तम भावमा प्रवेश गर्ने भएकाले महिनाको उत्तरार्धमा गृहिणीले धन संग्रह गर्ने अनुकूलता पाउनेछन्। कतै घुमघामको योग समेत बन्न सक्छ। कर्मचारीले बढुवा वा जिम्मेवारी प्राप्त गर्नेछन् भने व्यापारीहरूले स्थिर सम्पत्ति जोड्ने अनुकूलता प्राप्त गर्नेछन्। यस महिना ग्रहजन्य उपचारका लागि गाई वा गोरुलाई चारो, चोकर, घाँस वा गहुँ खान दिएमा शुभ फल प्राप्त हुनेछ। यस महिनाको 6, 7, 8, 15, 16, 17, 24, 25 र 26 गतेको चन्द्रमा कमजोर रहेकाले सचेत रहनु वाञ्छनीय हुनेछ। वृष राशि हुनेको लागि कार्तिक महिनाभरि। मिथुन राशिको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा आफ्नै राशिमा राहु, चतुर्थ भावमा मंगल, पञ्चम भावमा सूर्य, बुध र शुक्र, छैठौं भावमा बृहस्पति, सप्तम भावमा शनिश्चर र केतु तथा बाह्रौं भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। यस क्रममा 10 गते पञ्चमेश शुक्रले छैठौं भावमा, 12 गते सप्तमेश बृहस्पतिले सातौं भावमा र 25 गते लाभेश मंगलले पञ्चम भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिबाट पञ्चम भाव बुद्धि स्थानमा रहेको सूर्यको प्रभावले मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिमा सचेत रहनुपर्छ।
धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम जीवनमा उतार चढाव आउनेछ, किनभने यस महिनाको 7 गतेदेखि 28 गतेसम्म राशि स्वामी बुध ग्रह अस्त अवस्थामा रहनेछ। यसले प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। आकस्मिक यात्राको अवसर आउन सक्छ। यो महिना किशोर अवस्थाका छात्र छात्रामा प्रणय प्रसङ्गमा भुलिने एवं कल्पना र भावनामा रुमल्लिने परिस्थिति बन्नेछ। कसै कसैको प्रेम सम्बन्धमा तिक्तता बढ्ने योग समेत रहेको छ। गृहिणीहरूले पतिसित मनमुटाव बढाउन सक्छन्। कर्मचारीले घरायसी आवश्यकताका वस्तु खरिद गर्ने वा गृह निर्माणको योजना बनाउनेछन्। व्यापारीहरूले कुनै महत्वाकांक्षी योजनामा लगानी गर्नाले तनावको अवस्था सिर्जना हुन सक्छ। यस महिना शुभ फलको प्रभाव वृद्धि गर्न रोगी वा कमजोर आर्थिक अवस्था भएका रोगीको उपचारमा दबाई पानी वा आर्थिक सहयोग गर्नु मुनासिब हुनेछ। खास गरी यस महिनाको 1, 8, 9, 10, 17, 18, 19, 27, 28 र 29 गतेको चन्द्रमा समेत अनिष्ट हुने हुँदा सतर्कता अपनाएको जाति हुन्छ। मिथुन राशि हुनेको लागि कार्तिक महिना। यसैगरी कार्तिक महिनाको लागि कर्कट राशिको राशिफल। यस महिनाको प्रारम्भमा तृतीय भावमा मंगल, चतुर्थ भावमा सूर्य, बुध र शुक्र, पञ्चम भावमा बृहस्पति, षष्ठ भावमा शनिश्चर र केतु, एकादश भावमा चन्द्रमा र बाह्रौं भावमा राहु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते लाभेश शुक्रले पञ्चम भावमा, 12 गते भाग्येश बृहस्पतिले छैटौं भावमा, 25 गते पञ्चमेश मंगलले चतुर्थ भावमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट सुख भावमा रहेको सूर्यको प्रभावले आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रायोजनको काममा घर बाहिर जानुपर्ने स्थिति बन्न सक्छ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय रहेको छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय पनि रहेको छ। त्यसैले सवारी हाँक्दा र बाटो काट्दा सावधान र सचेत हुनु जरुरी छ। यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। यो समय कडा मिहिनेत र परिश्रम गर्ने महिना हो। निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिट्टै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउन सक्छ। मन कुकर्म र गलत आचरणतर्फ आकर्षित बन्न सक्छ। मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थितिमा चिन्ताको विषय बन्न सक्छ। खास गरी कर्कट राशिका छात्र छात्राले प्रसिद्धि र सम्मान पाउने समय रहेको छ। गृहिणीले लामो समयदेखिका इच्छा आकांक्षा पूरा गर्नेछन्। घरमा कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। कर्मचारीले भने बेकारको विवाद र तनावको स्थितिबाट गुज्रिनु पर्ने देखिन्छ। व्यापारीले आर्थिक पक्षमा राम्रो उपलब्धि पाउने समय छ। यस महिना अझ उत्कृष्ट तुल्याउन तपाईँले सूर्योपासना साथमा नित्य मंगल कवच वा हनुमान चालिसाको वाचन गर्नु, पाठ गर्नु उचित हुनेछ। सामान्यतया राशि स्वामी चन्द्रमाको प्रतिकूलता हुने दिनहरू 2, 3, 4, 10, 11, 12, 19, 20, 21, 29 र 30 गते हुने भएकाले सचेत हुनु आवश्यक देखिन्छ। कर्कट राशि हुनेको लागि कार्तिक महिनाभरि। सिंह राशि हुनेको लागि कार्तिक महिनाको मासिक राशिफल। यस महिनाको प्रारम्भमा द्वितीय भावमा मंगल, तृतीय भावमा सूर्य, बुध र शुक्र, चतुर्थ भावमा बृहस्पति, पञ्चम भावमा शनिश्चर र केतु, दशम भावमा चन्द्रमा र एकादश भावमा राहु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते कर्मेश शुक्रले चतुर्थ भावमा, 12 गते पञ्चमेश बृहस्पतिले पञ्चम भावमा र 25 गते भाग्येश मंगलले तृतीय भाव पराक्रम स्थानमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट तृतीय पराक्रम स्थानमा रहेको राशि स्वामी सूर्यको प्रभावले पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सफल भइनेछ। लक्ष्य प्राप्तिका लागि कडा मिहिनेत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, महत्वाकांक्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि रहेको छ। सामान्यतया स्वास्थ्यका दृष्टिकोणले यो समय निकै राम्रो छ, तर व्यवसाय वा काममा बढी मेहनत गर्ने हुँदा स्वास्थ्य स्थितिमा नकारात्मक असर पर्न सक्छ। खास गरी यस राशिका छात्र छात्राले कुनै प्रतियोगिता वा परीक्षामा राम्रो नतिजा हात पार्नेछन्। गृहिणीहरूमा दोस्रो वाणी स्थानको मंगलले मुख छुच्चो बनाउन सक्छ। यस्तै कर्मचारीले भने कुनै प्रतिष्ठामा आघात पुग्ने, लफडामा फस्ने डर हुन्छ अनि व्यापारीले भाग्य वृद्धि गर्ने अवसर प्राप्त हुन सक्छ। यस महिनाको शुभ फलमा अझ वृद्धि गर्ने उद्देश्यले तपाईँले नियमित ढङ्गले सूर्यको उपासना गर्ने, सूर्यलाई अर्घ दिने र सूर्यको बीज मन्त्र र सूर्य गायत्री मन्त्रको जाप गर्ने बानी बसाल्नु उचित हुनेछ। सामान्यतया यस महिनाको 4, 5, 6, 13, 14, 22, 23, 24 गते तपाईँका लागि अशुभ हुने हुँदा सचेत रहनुपर्नेछ। सिंह राशि हुनेको लागि कार्तिक महिना।
कन्या राशिको लागि कार्तिक महिनाको मासिक राशिफल। यस महिनाको प्रारम्भमा आफ्नै राशि मंगल, द्वितीय भावमा सूर्य, बुध र शुक्र, तृतीय भावमा बृहस्पति, चतुर्थ भावमा शनिश्चर र केतु, नवौं भावमा चन्द्रमा र दशम भावमा राहु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते भाग्येश शुक्रले तृतीय भाव पराक्रम स्थानमा, 12 गते सप्तमेश बृहस्पतिले चतुर्थ भाव र 25 गते अष्टमेश मंगलले द्वितीय भाव र धन स्थानमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट द्वितीय धन स्थानमा रहेको सूर्यको प्रभावले तपाईलाई धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्नेछ। तर महिनाको अधिकांश समय अर्थात् 7 गतेदेखि 28 गतेसम्म राशि स्वामी बुध अस्त अवस्थामा रहने हुँदा यो समय आर्थिक दृष्टिले बलियो देखिँदैन। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतना अपनाउनु आवश्यक छ। महत्वाकांक्षा राख्नाले निराशा हात लाग्नेछ, त्यसैले बढी हौसिनु हुँदैन। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापन देखिन सक्छ। प्रेम जीवन र दाम्पत्य जीवनमा कलहको सम्भावना भएकाले घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यतर्फ आँखा र मुखको क्षेत्र कमजोर हुनेछन्। बोलीमा पनि अंकुश लगाएकै बेस हुनेछ। खास गरी यस राशिका छात्र छात्राले परीक्षा वा प्रतिस्पर्धामा सफल हुन निरन्तर अध्ययन नगर्नाले हिंताबोधको सामना गर्नुपर्नेछ। गृहिणीहरूले राम्रो दाम्पत्य सुखको अनुभूति गर्नेछन्। विवाहयोग्य युवा युवतीको लागि नयाँ सम्बन्ध बन्ने वा कुरा चल्ने समय रहेको छ। कर्मचारीहरूले कार्यक्षेत्रमा सफलता पाउनुका साथै बढुवा वा प्रशंसा पाउने समय छ भने व्यापारी व्यवसायीले दूरगामी लगानीका लागि समुचित निर्णय गर्न सक्नेछन्। यस महिना पर्ने ग्रहगत अनिष्टता दूर गर्न तपाईँले दुर्गा उपासना, शक्तिपीठको दर्शन वा महालक्ष्मीको पूजा आजामा ध्यान दिनु मुनासिब हुनेछ। सामान्यतया यस महिनाको 6, 7, 8, 15, 16, 17, 24, 25 र 26 गते चन्द्रमा अशुभ हुने हुँदा सचेत रहनु अनिवार्य छ। कन्या राशि हुनेको लागि कार्तिक महिना। तुला राशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा आफ्नै राशिमा सूर्य, बुध र शुक्र, द्वितीय भावमा बृहस्पति, तृतीय भावमा शनिश्चर र केतु, अष्टम भावमा चन्द्रमा, नवम भावमा राहु र बाह्रौं भावमा मंगल ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते लग्नेश शुक्रले द्वितीय भाव धनस्थानमा, 12 गते बृहस्पतिले तृतीय भावमा र 25 गते सप्तमेश मंगलले आफ्नै राशि अर्थात् लग्न भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा सूर्य, बुध र राशि स्वामी शुक्रको युति सम्बन्ध रहेकाले यो महिना उत्साहवर्धक र सकारात्मक रहने समय छ। आवश्यकता भन्दा बढी आत्मविश्वास र महत्वाकांक्षाको उदय हुनेछ, तर अहंकार र आडम्बरको भावना पनि विकसित हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना पनि रहेको छ, जुन सुझबुझ र लगनशीलताले फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने वा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना पनि रहेको छ। सचेतना अपनाउनु बेस हुनेछ। विशेष गरी यस राशिका छात्र छात्राले राम्रो उपलब्धि हासिल गर्ने समय रहेको छ, तर झैझगडा र विवादबाट पछि हट्नुपर्छ। गृहिणीहरूमा चिन्ता र शङ्काको प्राबल्य हुनाले दाम्पत्य कलहको सम्भावना पनि रहेको छ। कर्मचारीले हाकिमको खप्की खाने समय छ अनि व्यापारीहरूले व्यवसाय विस्तारका लागि गरेको प्रयास सफल हुनेछ। अझ राम्रो नतिजा मिलोस् भन्ने उद्देश्यले तपाईँले हरेक सोमबार शिवालयमा आँकको फूल चढाउनु मुनासिब हुनेछ। सामान्यतया यस महिनाको 1, 8, 9, 10, 17, 18, 19, 27, 28 र 29 गते तपाईँका लागि अशुभ समय रहेको छ। तुला राशि हुनेको लागि कार्तिक महिना। वृश्चिक राशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा आफ्नै राशिमा बृहस्पति, द्वितीय भावमा शनिश्चर र केतु, सप्तम भावमा चन्द्रमा, अष्टम भावमा राहु, लाभ स्थानमा राशि स्वामी मंगल र बाह्रौं भावमा सूर्य, बुध र शुक्रको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते सप्तमेश शुक्रले तपाईँको आफ्नै राशिमा, 12 गते पञ्चमेश बृहस्पतिले द्वितीय भाव धन स्थानमा र 25 गते राशिपति मंगलले बाह्रौं भाव व्यय स्थानमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। यस्तो ग्रह परिवेशमा बाह्रौं घरमा रहेको सूर्य, बुध र शुक्रको उपस्थितिले गर्दा तपाईँको यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। गलत निर्णयले अकल्पनीय हानि हुन सक्छ, त्यसैले कुनै निर्णय लिनु पूर्व राम्रो सोच विचार गर्नु आवश्यक छ। उता यसै महिनाको 25 गते तपाईँको राशि स्वामी मंगलले समेत बाह्रौं भावकै यात्रा गर्ने भएकाले खर्चमा अचानक वृद्धि हुनेछ। जुवा, तास, लटरी र सट्टापट्टाबाट नहोसिनु ठिक हुनेछ। धनमाल हराउने वा चोरी हुने सम्भावना पनि रहेको छ। मनमा कुविचार आउनेछन् र दुर्जन, व्यभिचारी र फटाहरूको सङ्गत हुन सक्छ। प्रेम जीवन निराश हुन सक्छ। अनावश्यक यात्राको योग।
छ र यात्राको क्रममा झमेला बेहोर्नु पर्ने हुन सक्छ। व्यावसायिक स्थितिमा गिरावट आउन सक्छ। व्यक्तिगत स्वास्थ्य पनि अनुकूल हुने छैन। नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। यस राशिका छात्र छात्राले कडा मेहनत गर्नुपर्छ। गृहिणीहरूले पनि अनावश्यक खर्चबाट जोगिनु राम्रो हुनेछ। कर्मचारीहरूले भने बुद्धिको सदुपयोग गर्नाले उपलब्धि नै हासिल हुनेछ। व्यापार व्यवसायमा संलग्नहरूले साझेदारीमा कुनै काम थाल्ने सम्भावना रहेको छ। यस महिना अझ शुभ फल वृद्धि होस् भन्ने उद्देश्यले सूर्य मन्त्रको जाप गर्ने वा सूर्यलाई दिनहुँ जल चढाउँदा राम्रो हुनेछ। यस महिनाको 2, 3, 4, 10, 11, 12, 19, 20, 21, 29 र 30 गतेको चन्द्रमा अनिष्ट हुने भएकाले सचेतना अपनाउनु बेस हुनेछ। वृश्चिक राशि हुनेको लागि कार्तिक महिना। धनुराशि। धनुराशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा आफ्नै राशिमा शनिश्चर र केतु, षष्ठ भावमा चन्द्रमा, सप्तम भावमा राहु, दशम भावमा मंगल, लाभ स्थान अर्थात् राजस्थानमा सूर्य, बुध र शुक्र तथा बाह्रौं भावमा राशि स्वामी बृहस्पतिको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते लाभेश शुक्रले बाह्रौं राशि अर्थात् व्यय स्थानमा, 12 गते राशि स्वामी बृहस्पतिले तपाईँको आफ्नै राशिमा र 25 गते भाग्येश मंगलले लाभ स्थानमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा लाभ स्थानको सूर्यको प्रभावले शुभ फलकै आधिक्यता रहने महिना छ। अनि यसै महिनाको 12 गते तपाईँको राशिमा राशि स्वामी बृहस्पतिको प्रवेश हुने भएकाले आगामी 13 महिनाको अवधि तपाईँका इच्छा र आकांक्षा पूर्ण हुने समय छ भन्दा अत्युक्ति हुने छैन। अब बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुनेछन्। सरकारी ओहदाका विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। सरकारी कामबाट फाइदा हुनेछ। थालेको काम छिट्टै सम्पन्न हुनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा प्रशंसा पाउने योग रहेको छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबार सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि यो श्रेष्ठ समय रहेको छ। आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। तर पिता र पितृतुल्य व्यक्तिको स्वास्थ्य स्थिति कमजोर बन्न सक्छ। प्रशासनिक व्यक्तित्वसँग टकराव बढ्ने सम्भावना रहेको छ। अत सतर्कता अपनाउनु जाति हुन्छ। यस राशिका छात्र छात्राले मनोरञ्जन र खेलबाडलाई नत्यागेमा पढाइमा कमजोरी देखिने खतरा रहेको छ। गृहिणीहरूले घरमा माङ्गलिक कार्य सम्पन्न गर्नेछन्, तर रिस र घमण्डमाथि नियन्त्रण गरेको जाति हुनेछ। कर्मचारी र प्रशासकहरूले नचाहेको काममा खट्नु पर्ने वा दुर्गम स्थानमा सरुवा हुने त्रास देखिन्छ। यस्तै व्यापारीहरूले धनधान्य वृद्धि गर्ने र नचिताएको ठाउँबाट धन प्राप्त गर्ने सम्भावना पनि रहेको छ। यस महिनामा ग्रहतम अनिष्टता हटाउन तपाईँले राशिमा बसेको शनिश्चर ग्रहको उपासनाका साथमा प्रतिदिन शनि वा पिपलको वृक्षको पूजा गर्नु उचित हुनेछ। खास गरी यस महिनाको 4, 5, 6, 13, 14, 22, 23 र 24 गते चन्द्रमा अनिष्ट हुने भएकाले सचेत रहनु आवश्यक छ। धनु राशि हुनेको लागि कार्तिक महिना। मकर राशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा पञ्चम भावमा चन्द्रमा, छैठौं भावमा राहु, भाग्य स्थानमा मंगल, कर्मस्थान अर्थात् दशम भावमा सूर्य, बुध र शुक्र, लाभ भावमा बृहस्पति एवं बाह्रौं भावमा राशि स्वामी शनिश्चरका साथमा केतु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते पञ्चमेश र कर्मेश शुक्रले लाभ भाव अर्थात् राजस्थानमा, 12 गते बृहस्पतिले बाह्रौं भावमा र 25 गते राजेश मंगलले कर्मक्षेत्रमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको दशम भावमा रहेको सूर्यको प्रभावले यो मिश्रित प्रभावको महिना हुन सक्छ। यस अवधिमा अत्यन्त क्रियाशील र व्यस्त रहनुपर्नेछ। व्यापार र नोकरीबाट मध्यम लाभ मिल्नेछ। हाकिम, माता पिता वा वरिष्ठ व्यक्तिको सहयोग र सद्भाव प्राप्त हुनेछ। यस्तै मिहिनेत गरेमा नयाँ व्यवसाय वा रोजगारीको प्रबल सम्भावना छ। साथै गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। तर बाह्रौं भावमा राशि स्वामी शनिश्चरका साथमा केतुको युति भएकाले आर्थिक पक्ष असन्तुलित रहन सक्छ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव आइरहनेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। कार्यक्षेत्रमा अपमानित बन्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। रहस्य, अध्यात्म, गूढ विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ र यी क्षेत्रमा कुनै अनुभव प्राप्त हुनेछ। यो महिना छात्र छात्राले आफ्नै लापरवाहीका कारण कुनै महत्त्वपूर्ण अवसर गुमाउन सक्छन्। गृहिणीहरूमा मौसमी रोगको प्रकोप र चिडचिडापन बढ्न सक्छ। कर्मचारीले तुजुको देखाउने वा जोखिम मोल्ने काम गर्नु हुँदैन। व्यापारीहरूले व्यवसाय विस्तारको प्रयास गर्दा राम्रो हुनेछ। यस महिना शुभ फलमा आधिक्यता मिलोस् भन्ने उद्देश्यले दुर्गा कवचको पाठका साथमा राशि स्वामी शनिको उपासना गर्नु जायज हुनेछ। विशेष गरी यस महिनाको 6, 7, 8, 15, 16, 17, 24, 25 र 26 गते चन्द्रमा अनिष्ट हुने हुँदा यी दिनमा यात्रा नगरेको जाति हुन्छ। मकर राशि हुनेको लागि कार्तिक महिना। कुम्भ राशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा चतुर्थ भावमा चन्द्रमा, पञ्चम भावमा राहु, अष्टम भाव अर्थात् सङ्कट स्थानमा मंगल, भाग्य भाव अर्थात् नवौं भावमा सूर्य, बुध र शुक्र, दशम भावमा बृहस्पति एवं लाभ भावमा राशि स्वामी शनिश्चरका साथमा केतु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते भाग्येश शुक्रले कार्यक्षेत्रमा, 12 गते लाभेश बृहस्पतिले लाभ स्थानमा र 25 गते कर्मेश मंगलले नवौं घर भाग्य स्थानमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको सूर्यको प्रभावले पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठा वृद्धि हुने महिना बनेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। वैदेशिक यात्रा र वैदेशिक प्रायोजनका कामबाट फाइदा हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिने समय रहेको छ। बढुवा, प्रशंसा वा प्रतिष्ठा प्राप्त हुनेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने र सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रको भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीको क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रो समय छ। यो महिना छात्र छात्राले राम्रो नतिजा हात पार्नेछन्। गृहिणीले गहना गुरिया जोड्ने र भ्रमण पर्यटनको अवसर पाउनेछन्। कर्मचारीले बढुवा र प्रशंसा प्राप्त गर्नेछन्। व्यापारीहरूले पुरानो कर्जा चुक्ता गर्ने र नयाँ लगानीको अवसर प्राप्त गर्नेछन्। समग्रमा राम्रो समय छ। यद्यपि पिताको स्वास्थ्य स्थितिले चिन्ताको विषय बन्न सक्छ। यस महिनामा हुन सक्ने सम्भावित जोखिम कमी ल्याउन तपाईँले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नु लाभप्रद रहन सक्छ। सामान्यतया 1, 8, 9, 10, 17, 18, 19, 27 र 28 गते अन्य दिनको तुलनामा बढी नकारात्मक रहने संकेत रहेको छ। सचेत रहनुपर्छ। कुम्भ राशि हुनेको लागि कार्तिक महिना। मीन राशि हुनेको लागि कार्तिक महिना। यस महिनाको प्रारम्भमा द्वितीय भावमा चन्द्रमा, चतुर्थ भावमा राहु, सप्तम भाव प्रणय स्थानमा मंगल, अष्टम भाव अर्थात् सङ्कट स्थानमा सूर्य, बुध र शुक्र, भाग्य स्थानमा राशि स्वामी बृहस्पति एवं कर्मक्षेत्रमा शनिश्चरका साथमा केतु ग्रहको उपस्थिति भएको देखिन्छ। यस क्रममा 10 गते अष्टमेश शुक्रले भाग्य स्थानमा, 12 गते राशि स्वामी बृहस्पतिले कर्मस्थानमा र 25 गते भाग्येश मंगलले अष्टम भावमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट आयु र सङ्कट स्थान मानिने अष्टम भावमा रहेको सूर्यको प्रभावले यो महिना अध्यात्म, ध्यान र कसरतमा रुचि बढ्नेछ। यो महिना कष्ट र दुर्घटनाको मात्रा बढ्ने सम्भावना पनि रहेको छ। यसैले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान रहनुपर्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति विशेष सचेत रहनुपर्छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। आफू बाहेक अभिभावक वा परिवारको कुनै सदस्यको स्वास्थ्यमा समेत नकारात्मकता देखिन सक्छ। पारिवारिक विवादमा संयमता अपनाउनु राम्रो हुनेछ। मानसिक अशान्ति र बेचैनीको योग रहेको छ। नातागोता भित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुनेछ। शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कामकाजमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नु बेस हुनेछ। यो महिना छात्र छात्राले परीक्षा र प्रतिस्पर्धामा सफलता पाउनेछन्। गृहिणीहरूले झैझगडा र विवादमा टाढा बस्नु राम्रो हुनेछ। न्याय क्षेत्रमा कर्मचारीले बढुवा वा प्रशंसा पाउनेछन्। अन्यले बेकारको झमेलामा उल्झनमा फस्नुपर्नेछ। व्यापारीहरूले पुरानो सरकारी काम सुल्झाएर नयाँ ढङ्गले व्यवसायमा वृद्धि गर्ने आत्मविश्वास प्राप्त हुनेछ। यस महिना देखिएको अशुभ प्रभावलाई न्यूनीकरण गर्न तपाईँले दिनैपछि सूर्यलाई अर्घ्य दिनुका साथै नाङ्गा आँखाले उदाउँदो सूर्यको दर्शन गर्नु शुभ हुनेछ। सामान्यतया यस महिनाको 2, 3, 4, 10, 11, 12, 19, 20, 21, 29 र 30 गते तपाईँका लागि अशुभ रहनेछन्। मीन राशि हुनेको लागि कार्तिक महिना।